नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश अनि गन्थन लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरहरूलाई सर्वप्रथम भोलि आमाको मुख हेर्ने दिन, आमालाई मिठो मिठो खुवाउने दिन, आमालाई हृदयदेखि सम्झिने दिन हैन। संसारको ढोका बन्द हुन्छ, आमाको घरको ढोका कहिल्यै बन्द हुँदैन। आमा हाम्रो पहिलो गुरु हो, आमा हाम्रो पहिलो ज्ञान हो, आमा हाम्रो हृदयदेखिको प्रेम हो। त्यही भएर भोलि चाहिँ आमालाई मिठो मिठो खानेकुरा खुवाएर हजुरहरूले आमाहरूलाई खुसी बनाउनुहोस्। बेलुका भइसकेछ, म बाहिर गएको थिएँ किनमेल गर्नलाई, र पनि आज एउटा भिडियो बनाइहाल्छु भनेर, अनि हजुरहरूलाई किनभने नजानेको कुराहरू सिकाइहाल्नु भनेर, नजानेको कुरा चाहिँ के त हो त भने भोलि चाहिँ औँसी, आमा खुवाउने औँसी, आमाको मुख हेर्ने दिन औँसी। अनि त्यही भएर आजबाट हजुरहरूले चाहिँ चोखो गरेर राख्नु, आजबाट माछा मासुहरू केही नभित्राउनु, भोलि चोखो पारेर आमालाई यथाशक्ति भावले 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 आमाको मुख हेर्नुहोस्, भावले। अनि आफूसँग जे जस्तो छ त्यो आमा आफ्नो आमालाई चढाउनुहोस्, मुख हेर्नुहोस्। श्रद्धा भाव नै सबैभन्दा ठुलो संसारमा उपहार हो। त्यही भएर अनि आमा नहुनेहरूले चाहिँ के गर्ने त, ठुलो दियोमा हैन, ठुलो दियोमा 7 सुते भए नि 5 सुते भए पनि हैन, अनि त्यसपछि आमाको नाउँमा, पितृ आमाको नाउँमा बत्ती बालिदिनुहोस्। अब आजबाट त अब त्यहाँ बत्ती बाल्न जाने, माता तीर्थमा बत्ती बाल्न जानेहरूको त छुट्टै कुरो भयो, तर घरमै हुनुहुन्छ, जान सक्नुहुन्न भने जहाँ हुनुहुन्छ सम्झेर एउटा बत्ती आमाको नाउँमा बालिदिनुहोस्, एउटा कलशमा जल राखिदिनुहोस्। अनि सक्नुहुन्छ भने घरमा केही पकवानहरू पकाएर राखिदिनुहोस्, त्यो पनि सक्नुहुन्न भने फलफुल राखिदिनुहोस्। दक्षिण दिशामा उत्तरबाट भगवानहरू आउनुहुन्छ, के अरे भगवान के अरे पितृहरू आउनुहुन्छ र खानुहुन्छ। अनि त्यही भएर अनि पितृधूप छ भने पितृधूप नै बाल्नुहोस् है भोलिलाई चाहिँ। अनि त्यसपछि त्यो छैन भने बाटेको धूप बाल्नुहोस्, सिन्की धूप चाहिँ नबाल्नुहोस्। अनि त्यसपछि एकदम श्रद्धा भक्ति हृदयदेखि चाहिँ आमालाई एकदम प्रेम गर्नुहोस्, माया गर्नुहोस्। संसारको ढोका बन्द हुन्छ, आमाको घरको ढोका कहिल्यै बन्द हुँदैन। आमा हाम्रो ज्ञान हो, आमा हाम्रो के हो त, गुरु हो। त्यही भएर आमालाई एकदम मानौँ, बुझ्नु भएन कि। अनि यति भन्दै अनि हजुरहरूलाई मैले अस्ति भूकम्प भनेको थिएँ है, भूकम्प भनेर भिडियो नै हालेको थिएँ। अनि मुस्लिमहरूले हिन्दू मार्छ भनेर नि मलाई कानमा फ्रिक्वेन्सी आएको थियो। मैले 5 दिन एक हप्ता भनेको थिएँ, 3 दिनमै भूकम्प पनि गएछ, बाहिरतिर गएछ। त्यही 5-6 को भनेको थिएँ, 5-6 गएछ होइन। अनि त्यसपछि अब अनि मुस्लिमहरूले अब उता काश्मीरमा चाहिँ अब त्यो पर्यटनहरूलाई अब तिमी को हो भन्दा हिन्दू भनेछ, हिन्दू भनेपछि अनि हिन्दू भनेपछि उसले मारेछ। अब यस्ता दिनहरू धेरै आउँदैछन्, धेरै नराम्रा दिनहरू आउँदैछन्, एकदम सतर्क हुनु। भोलि औँसी हो, औँसीबाट एकदम नराम्रो छ। पानीको फेरि भयभीत सङ्केत आएछ मलाई फेरि आज, एकदम डरलाग्दो। तर कहाँ जान्छ, मलाई चाहिँ यहाँ हुँ भनेर देखाउनुहुन्न, टक्क दृश्यहरू देखाउनुहुन्छ क्या। अनि त्यही भएर पानीको भयभीत छ, हजुर एकदम सतर्क हुनुहुन्छ। अनि इन्डियामा हुनुहुन्छ भने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू एकदम सतर्क हुनु। अब त्यहाँ चाहिँ पाकिस्तान होइन, पाकिस्तान र अनि त्यसपछि त्यो काश्मीर भएर चाहिँ इन्डियामा एकदम आक्रमण गर्ने दृश्यहरू आइरहेछ। त्यही भएर अलिक सतर्क हुनु। अब इन्डियासँग चाहिँ नराम्रोसँग चाहिँ उनीहरू लडाइँ गर्ने सम्भावना होइन, सम्भावनै छ। त्यही भएर हजुर एकदम सतर्क हुनु। अब राम्रा दिन हाम्रा छैनन्, बुझ्नुभयो न कि। अब सत्यको रक्षा, असत्यको विनाश होइन। त्यही भएर हजुरहरूले एकदम आफ्नो पितृहरू मान्नुहोस्, कुल मान्नुहोस्, पितृ आमाहरूलाई सम्झिनुहोस्। यस्तो यस्तो पवित्र दिन हो भोलि। बत्ती बाल्नुहोस् आजै 10 बजेबाट उहाँहरूको नाममा बत्ती बालिदिनुहोस्। मध्याह्नको 12 बजे पितृहरूले त्यो बालेको बत्तीहरू दृश्य देख्नुहुन्छ। त्यही भएर।
के अरे त्यो घरको जुन छ नि त्यो पानी झर्ने बलेसीमा बालेको चिजहरू, बलेसीमा चढाएको चिजहरू पितृले एकदम पाउनुहुन्छ अरे भन्ने पहिला पहिला मैले सानोमा सुनेको थिएँ। अनि त्यही भएर अनि बलेसी जस्तोमा हजुरको चाहिँ अब अलिकति दक्षिण दिशामा राखिदिनुहोस्, बत्ती बालेर फलफुल राखिदिनुहोस्, एउटा ठुलो चरेसको थालमा बत्ती बालिदिनुहोस्, अनि त्यहाँबाट कलशमा जल राखिदिनुहोस् होइन, अनि धुपहरू बालिदिनुहोस्, बाट्या धुप छ भने बाट्या धुप बाल्नुहोस्, अनि गोर्खाकाली जडिबुटी पितृ धुप छ भने त्यो बालिदिनुहोस्, त्यो पनि ती पनि दुइटै छैनन् भने त्यो के अरे गोकुल धुप बालिदिनुहोस्। गोकुल धुप छ भने सिन्के धुप चाहिँ नबाल्नुहोस् है, सिन्के धुप चाहिँ अलिकति नराम्रै हो। अनि यति भन्दै जाँदा विश्वभरि अब त्राइमाम त्राइमाम छ, अलिकति सतर्क हौँ, अलिकति हजुरहरूलाई मिठो छोटो सन्देश दिउँ भनेर आएको। जस्तो अस्ति मैले भनेको थिएँ ती बाणीहरू पनि पुग्यो। ताजा अपडेट के आउँछ त्यो तुरुन्तै हजुरहरू सामु पस्किहाल्छु। र आज चाहिँ फेरि कस्तो चाहिँ सन्देश आएको छ भने विश्वभरि नै एकदम जलमग्न, अब अमेरिकामा पनि एकदम जलको भय छ, अलिक सुरक्षित हुनु, क्यानाडा पनि जलको भय छ, अलिक सुरक्षित हुनु। अब जस अब आफ्नो कुल पितृ मान्ने, अब यस्तो हुन्छ भनेर लत्तो छोडेर बस्न नि मिल्दैन, खानु परिहाल्छ, गर्नु परिहाल्छ। अलिकति मनमा नै भगवान्लाई सम्झने, आफ्ना तपाईँ जहाँ जन्मिनु भएको त्योको आफ्नो प्राङ्गण पनि सम्झिनुहोस्, आफ्नो आँगन सम्झिनुहोस्, आफ्नो मूल घर सम्झिनुहोस् होइन, आफ्नो कुल सम्झिनुहोस् होइन, आफ्नो पितृहरूलाई सम्झिनुहोस्। जिजुबाउ हजुरबाउहरू कहाँ हुनुहुन्थ्यो, कहाँ जन्मिनु भएको थियो, त्यही जिजुबाउको जग्गा जमिन बेचेर त आज हामीले अलिकति खुसी मनाइरहेछौँ, अलिकति सुख पाइरहेछौँ, पाइरहनु भएको होला, विदेश जानुभएको होला, जिजुबाको खैरो पाखो बेचेर, जिजुबाको बारी बेचेर, जिजुबाको खेत बेचेर बाहिर कति जानुभएको छ मलाई थाहा छ के यो कुराहरू। त्यही भएर अब अस्ट्रेलिया जाने भन्छन्, के गर्छ, कमाइ छैन, त्यही खैरो पाखो बेच्ने हो। त्यो खैरो पाखो कसको त? त्यही जिजुबाउको हो, त्यही हजुरआमाको, त्यही जिजुआमाको होइन। अब अमेरिका जानु पर्यो होइन, अब 40 लाख 45 लाख भन्छ, पैसा छैन, त्यही पाखो बेच्नु पर्यो। त्यही भएर त्यो पाखोको मालिक को त? जिजुबाउ होइन, जिजुबाउ हजुरबाउ बाउ। त्यही भएर अनि उहाँहरूको नाममा बत्ती बालिदिनुहोस् सधैँ। त्यही भएर भोलि चाहिँ आमा खुवाउने औँसी छ, एकदम श्रद्धा भक्तिले जे सक्नुहुन्छ त्यही नै एउटा फुल, सेतो फुल र पहेँलो फुल चढाइदिनुहोस्, आनन्दले एउटा बत्ती बालिदिनुहोस्। पकाएर चढाउन सक्नुहुन्छ भने पकाएर मालपोवा चढाउनुहोस्, पुरी चढाउनुहोस्, हलुवा चढाउनुहोस् होइन, पितृहरूलाई मनपर्ने कुराहरू त्यो हो, खिर चढाउनुहोस्। यति पनि सक्नुहुन्न भने फलफुल चढाइदिनुहोस्, त्यो पनि सक्नुहुन्न भने भावात्मक नाताबाट भाव चढाउनुहोस् है त भन्दै बिदा चाहन्छु। सम्पूर्णको जय होस्। फेरि ताजा अपडेट के आउँछ भनिहाल्छु, हजुर सामु पस्किहाल्छु भन्दै बिदा चाहन्छु।